64 वर्ष अघि तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले सगरमाथा नेपालको हो भनी चीनका प्रधानमन्त्री चाउ एनलाई समक्ष दावी गरेका थिए। त्यो बेला नेपाल भ्रमणमा रहेका चीनका प्रधानमन्त्री चाउ एन लाईले प्रधानमन्त्री कोइरालाको सगरमाथा नेपालकै सीमाभित्र पर्ने भनी गरेको दावी पुग्ने भनी सहमति जनाएका थिए। त्यसपछि चीनको भ्रमणका क्रममा पनि प्रधानमन्त्री कोइरालाले अध्यक्ष माओ सेतुङसँग सगरमाथा नेपालको भनी कडा अडान राखेका थिए। अहिले उत्तरी छिमेकी राष्ट्र चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग शनिबार लिपुलेक नेपालको हो भनेर बीपी कोइरालाले माओ समक्ष सगरमाथाको विषय राखेकै शैलीमा विषय उठान गरेका छन्। प्रधानमन्त्री ओलीले नेपाली भूमि लिपुलेकलाई व्यापारिक मार्ग बनाउने विषयमा चीन भारतबीच भएको सहमतिबारे राष्ट्रपति सीसँग स्पष्ट रूपमा असहमति जनाएका हुन्। द्विपक्षीय भेटमा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सीसँग सन् 1816 को सुगौली सन्धि बमोजिम महाकाली पूर्वका सबै भूभागहरू सार्वभौम मुलुक नेपालको भएको स्पष्ट पारेका थिए।